तथा विद्युतीय सञ्चार माध्यमका पत्रकार बन्धुहरू, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको संक्षिप्त परिचयसँगै म प्रेस विज्ञप्ति यहाँहरूको बीचमा प्रस्तुत गर्न अनुमति चाहन्छु। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एक विख्यात अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त नारीद्वारा सञ्चालित शैक्षणिक संस्थान हो। यस संस्थाको 88 वर्षको लामो ऐतिहासिक पृष्ठभूमि रहेको छ। जीवनमा नवीन मूलभूत विशेषतालाई लिएर विश्वमा धर्मलाई नयाँ मापदण्डले परिभाषित गरिरहेको छ। जीवनको व्यस्ततामा भागदौडले थाकिसकेको जीवनशैली आज शान्तिको खोजमा यस संस्थासँग आबद्ध भएको देखिन्छ। यो कुनै नयाँ धर्म होइन, बरु आध्यात्मिक मूल्यलाई संस्थागत गर्दै अनेक धर्महरूको सारलाई आत्मसात गरेर त्यसलाई मानव कल्याण हेतु उपयोग गर्ने कार्य गरिरहेको छ। यस आध्यात्मिक शैक्षणिक संस्थाका हाल करिब 140 भन्दा बढी राष्ट्रहरूमा 10,000 भन्दा बढी सेवा केन्द्रहरू मानव कल्याण र विश्व परिवर्तनको बृहत महान कार्यमा संलग्न रहेका छन्। विक्रम सम्वत 2037 सालदेखि यो विश्वविद्यालय संयुक्त राष्ट्रसङ्घको सूचना विभागमा गैर सरकारी संस्थाको रूपमा दर्ता हुनुको साथै संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको आर्थिक तथा सामाजिक परिषद, संयुक्त राष्ट्रसङ्घको बालकोष युनिसेफ परामर्शदाता, त्यसैगरी ग्रामीण जनताका लागि शिक्षा, विश्व खाद्य तथा कृषि सङ्गठन FAO को प्रमुख सदस्य रहेको छ भने संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय फ्रेमवर्क महासभा पर्यवेक्षकको रूपमा हैसियत राख्दछ। कोस्टारिका स्थित विश्वविद्यालयमा शान्ति विश्वविद्यालयमा ब्रह्मकुमारीजका विभिन्न विषयहरू पढाइ हुन्छ। अन्तर्राष्ट्रिय सञ्जालका माध्यमबाट मानिसलाई विभिन्न महत्त्वपूर्ण र चुनौतीपूर्ण अवस्थामा आफ्नो राय व्यक्त गर्ने अवसर प्रदान गर्दछ। यसले उनीहरूको दैनिक जीवनलाई असर गर्छ, उनीहरूको सन्देश युएनसम्म पुर्याउन सुनिश्चित गर्छ। ब्रह्मकुमारीजको सिद्धान्त विशेष गरी संयुक्त राष्ट्रसङ्घको वडापत्रको प्रस्तावनामा समावेश भएको सिद्धान्तसँग समेटिएको छ। मौलिक मानवाधिकार, मानव मर्यादा र मूल्यमा दृढ विश्वास गर्न, सचेतना एवं जागरुकता प्रवर्धन गर्नका लागि युएनको उद्देश्य र सिद्धान्तहरूलाई उजागर गर्न समेत मद्दत गर्दछ। यस संस्थाको सम्बन्ध र संलग्नता विश्वमा प्रतिष्ठित सङ्गठनहरूसँग रहे तापनि यसका आर्थिक गतिविधिहरूमा भने स्थानीय स्तरबाटै सञ्चालन हुने व्यवस्था छ। Globally organisation but locally functions, विश्वका समाजबीच मानव उत्थान र समुन्नत समाज निर्माणका क्षेत्रमा विशिष्ट योगदानको कदर स्वरूप विक्रम सम्वत 2043 सन् 1984मा युएनद्वारा शान्ति पदक तथा संयुक्त राष्ट्रसङ्घले सन् 1987मा अन्य 7वटा राष्ट्रिय र अन्तर्राष्ट्रिय शान्तिदूत पुरस्कारबाट समेत सम्मानित गरेको छ। महिला सशक्तिकरण, युवा जागरण र आध्यात्मिक पथमा उल्लेखनीय भूमिका निर्वाह गरेका कारण मोहनलाल सुखाडिया विश्वविद्यालय उदयपुर राजस्थानले 1992मा ब्रह्मकुमारी संस्थाकी पूर्व मुख्य प्रशासिका दादी प्रकाश मणिजीलाई मानार्थ विद्यावारिधि डिलिटबाट सम्मानित गरेको थियो। यसैगरी सन् 2011मा पूर्व मुख्य प्रशासिका दादी जानकीलाई गीतम युनिभर्सिटी विशाखापट्टनम आन्ध्र प्रदेशले र संस्थाकी वर्तमान मुख्य प्रशासिका दादी रतन मोहिनीजीलाई सन् 2014मा गुलबर्गा विश्वविद्यालयले उक्त उपाधिद्वारा विभूषित गरिसकेका छन् भने संस्थाका कार्यकारी सचिव राजयोगी मृत्युञ्जयजीलाई र ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राजदिदीलाई मणिपुर इन्टरनेसनल युनिभर्सिटीबाट समेत मानार्थ विद्यावारिधि प्राप्त भएको छ। यसबाट सिद्ध हुन्छ कि ईश्वर प्रदत्त यस विश्वविद्यालयको कार्य र शिक्षाले भविष्यमा आउने एक आदर्श स्वर्णिम विश्वको निर्माण गर्नेछ। यस संस्थाको प्रशासन एवं गहन जिम्मेवारी आध्यात्म साधना सम्पन्न राजयोगिनी ब्रह्मकुमारी दिदीबहिनीबाट वहन हुन्छ। मातृशक्ति प्रमुख भएको विश्वकै पहिलो संस्था हो। नेपालमा पनि 2023 सालदेखि आफ्ना सेवाहरू प्रारम्भ गरी हाल नेपाल राज्यभरि यस संस्थाका सङ्घ, प्रदेश, स्थानीय स्तरमा करिब 1500 जति शाखा, उपशाखा, पाठशाला एवं इकाइ कक्षाहरू क्रियाशील रहेका छन्।
यो संस्था नेपालको सुन्दर पर्यटकीय एसियाको दोस्रो ठूलो उपत्यका दाङको तुलसीपुरमा विक्रम सम्वत 2050 सालमा स्थापना भई क्षेत्रीय कार्यालयको स्तर उन्नति हुँदै साबिक राप्ती, हाल कर्णाली र लुम्बिनी प्रदेशका 6वटा जिल्लाहरूमा सेवा प्रवाह गरिरहेको छ भने 2075 साल फागुन महिनामा आफ्नो स्थापनाको रजत जयन्ती सम्पन्न गरिसकेको छ। दाङको घोराईमा 2050 सालदेखि सुरु भई हाल 55 सालदेखि सुरु भई हाल राज्यगिनी ब्रह्मकुमारी गीता दिदीको सफल नेतृत्वमा 13वटा शाखा र 13 इकाइ केन्द्रहरू सेवारत छन्। दाङ जिल्लामा एउटा क्षेत्रीय कार्यालय, 7वटा शाखा एवं 7 इकाइ केन्द्रहरू क्रियाशील छन्। वर्तमान समय अति भौतिकवाद, सहरीकरणद्वारा उत्पन्न पर्यावरण प्रदूषण, कोलाहलयुक्त परिवेशका कारण मनभित्र उत्पन्न चिडचिडापन, मानसिक तनाव, अस्थिरता, दुःख र अशान्तिको साथसाथै पारिवारिक बेमेल, चारित्रिक दुर्बलतालाई सही व्यवस्थापन गरी मानवीय मूल्यको जेगर्ना गर्नु आजको आवश्यकता हो। हिंसा र अशान्तिले ग्रस्त मानव समाजको राहत र आशाको केन्द्र दुर्व्यसन र कुसङ्गमा भड्किएका युवा पिँढीलाई मात्र होइन, बिना भेदभाव समाजका हरेक व्यक्ति, जात, धर्म, आस्था वा भावनालाई सम्मान गर्दै दाङको घोराई 15 स्थित निर्माणाधीन ब्रह्मकुमारी मधुबन आध्यात्मिक पुनर्जागरण केन्द्र नामक परियोजना मार्फत करिब 200 प्लसको आवासीय सुविधा सहितको र 500 प्लस क्षमताको बहुउद्देशीय अडिटोरियम सभा हलको बहुउपयोगी भौतिक संरचनाका माध्यमबाट दाङलाई एक शैक्षिक, आध्यात्मिक तथा पर्यटकीय गन्तव्य बनाउने अभिलाषा लिएर यो संस्था अगाडि बढिरहेको छ।
हजुर। हजुर। म त कार्यक्रममा छु। कार्यक्रममा छु। हजुर। भन्नुहोस् त।
यस संस्थाले विभिन्न प्रशिक्षण कार्यक्रमहरूद्वारा जनमानसमा जागृतिलाई सकारात्मक चिन्तनको विकास गराउने महत्त्वपूर्ण सेवा प्रदान गर्दै आइरहेको छ।
आज त म बाँके जाँदैछु। आज त ढिला भइहाल्छु नि। हजुर,
महिला, युवा शिक्षा, पर्यावरण लगायत क्षेत्रमा यहाँबाट दिइने आध्यात्मिक ज्ञान र ध्यान अभ्यासबाट लाभान्वित समूहहरूमा उनीहरूको सोच, जीवन पद्धति तथा व्यवहारिक शैलीमा सकारात्मक परिवर्तन आइरहेको छ।
म त बाँके जाँदैछु। म त बाँके जाँदैछु, ढिलो छ त्यही भएर। ल। अहिले त छैन त मसँग त।
आज समाजलाई नवीन दिशा प्रदान गर्न, सृजनशीलतातिर अग्रसर हुन र समाजमा बस्ने हरेक व्यक्ति विशेषलाई मानसिक, बौद्धिक, भौतिक, सामाजिक, आर्थिक र आध्यात्मिक उन्नतिको मार्गमा अग्रसर गराउन ब्रह्मकुमारीले सेवा प्रवाह गरिरहेको छ।
ल।
यस विश्वविद्यालयको नीति र शिक्षालाई मूल्य शिक्षाका रूपमा हाल विश्वका 25 भन्दा बढी विभिन्न विश्वविद्यालयहरूको सम्बद्धतामा मूल्य शिक्षा र आध्यात्मिकतामा डिप्लोमा, पिजी डिप्लोमा, स्नातकोत्तर, द्वन्द्व व्यवस्थापन एवं स्वप्रबन्ध नेतृत्व कलामा एमबिए, काउन्सिलिङ र आध्यात्मिक स्वास्थ्यमा एमएससी आदि विषयमा पाठ्यक्रम समावेश गरी औपचारिक शिक्षा समेत दिँदै आइरहेको छ भने नेपालमा पनि त्रिभुवन विश्वविद्यालयसँग सम्झौता भइसकेको छ। यसबाट समाजमा व्याप्त नैतिक पतनमा कमी, भ्रष्टाचारमा न्यूनता भई श्रेष्ठ समुन्नत समाज निर्माणमा सहजता आउने विश्वास गरिएको छ। ब्रह्मकुमारीका मुख्य विशेषताहरूमा यो संस्थाले प्रत्येक मानवको आधारभूत भलाइमा र आध्यात्मिक भ्रातृत्वमा विश्वास गर्छ। यसले प्रदान गर्ने सबै सेवाहरू निशुल्क छन्। महिला नेतृत्व यसको सबैभन्दा अनुकरणीय कार्य हो। आत्मपरिवर्तनको माध्यमबाट संसार परिवर्तनमा आत्मसम्मान गर्छ, साथै अन्तर्निहित सद्गुण कल्याणको विकासको उद्देश्य हो भन्ने मान्यतालाई व्यावहारिक जीवनमा अवलम्बन गर्दछ। क्षेत्रीय एवं राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आध्यात्मिक एवं मानवीय मूल्य सम्बन्धी विभिन्न प्रशिक्षण कार्यक्रमहरू तथा दिइने विषयहरूमा तनाव व्यवस्थापन र सकारात्मक चिन्तन, राजयोगद्वारा सम्पूर्ण स्वास्थ्य, खुसियाली जीवन एवं स्वस्थ समाजका लागि राजयोग, दुर्व्यसन मुक्ति कार्यक्रम, स्वप्रबन्ध नेतृत्व कला, आध्यात्मिक चित्र प्रदर्शनी तथा सङ्ग्रहालय अवलोकन, सम्पूर्ण योग्य जीवन, शान्ति अनुभूति शिविर, शिक्षार्थीहरूका लागि जीवित मूल्य प्रशिक्षण, 7 अरब सत्कर्मको महायोजना, शिक्षक तथा शिक्षार्थीका लागि राजयोग शिक्षा एवं चेतना सुधार कार्यक्रम, आध्यात्मिक सशक्तिकरणद्वारा मूल्यनिष्ठ समाज, द्वन्द्व एवं स्वव्यवस्थापन, स्वस्थ समाज र खुसियाली जीवनका लागि राजयोग, सकारात्मक जीवनशैली र दैनिक आध्यात्मिक कक्षा सञ्चालन गरिरहेका छन्। 7 दिवसीय राजयोग पाठ्यक्रम अन्तर्गत जीवन जगतका विविध विषयको प्रशिक्षण हुन्छ, जस अन्तर्गत विविध विषयहरू पर्छन्। वास्तवमा मानवले स्वयंलाई जुन रूपमा जान्दछ त्योभन्दा कैयौँ गुणा महान छ, अर्थात् स्वयंको अस्तित्वको चिनारी।
परमात्मा निराकार एवं अनादि हुनुहुन्छ। उहाँ विश्वका सर्वोच्च सत्ता र ज्ञानका सागर समान हुनुहुन्छ, अर्थात् परम सत्यको चिनारी। सर्वोच्च प्राणी मानव जीवनको श्रेष्ठ एवं कनिष्ठ प्रारब्ध उसकै कार्यमाथि निर्भर छन्, अर्थात् कर्मको गुह्य गति एवं सिद्धान्त। यस अनादि सृष्टि चक्रको वास्तविक इतिहास र भूगोलको उत्थान एवं पतनको साथसाथै यसको पुनरावृत्तिको समय अर्थात् कालचक्रको गुह्य रहस्य। मानवीय एवं दैवी मूल्यको प्रशिक्षण र व्यवहारिक प्रयोगद्वारा मानवलाई मूल्यनिष्ठ र दिव्य बनाउँदै कर्तव्य र दायित्वप्रति जागरुक गराई मानव जीवनको परम लक्ष्यतर्फ उन्मुख गराउनु अर्थात् मानव ऊर्ध्वगामीकरणको सिद्धान्त। विश्व जनमानसलाई पूर्वीय सनातन दैवी संस्कृति एवं मानव जीवनको महत्त्व बोध गराउँदै जीवनलाई सार्थक बनाउन विभिन्न लागु पदार्थ दुर्व्यसनदेखि मुक्त हुन प्रेरित गरी दक्ष एवं सशक्त जनशक्तिको निर्माण गर्नु मानव संसाधन विकासको निर्माण। यसरी मानसिक शारीरिक स्वास्थ्यमा जोड दिँदै एक विश्व एक परिवारको भावना जगाई सो परिवर्तनबाट विश्व परिवर्तन एवं सर्वको सहयोगले सुखमय संसार निर्माण गर्ने नूतन महायोजनामा यो संस्था स्वतः स्फूर्त स्वैच्छिक र निस्वार्थ सेवाले अवतरित रही अहोरात्र खटिरहेको छ। सञ्चारकर्मी मित्रहरू, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको वार्षिक कार्यक्रम अनुसार सकारात्मक परिवर्तन वर्षको वार्षिक कार्यक्रम अनुसार विभिन्न चाडपर्वलाई आध्यात्मिक रहस्यसहित मनाउने सिलसिलामा महाशिवरात्रि पर्वलाई लागु पदार्थ दुर्व्यसनबाट मुक्त महाशिवरात्रि मनाउनु पर्ने आवश्यकता छ। रक्सी, तमाखु, पान, बिडी, सिगरेट, सुर्ती जन्य जुनसुकै नसालु पदार्थ सेवन गर्नु मानव स्वास्थ्यका लागि हानिकारकका साथै यसले विभिन्न किसिमका रोगहरूलाई निम्त्याउने भएकोले यस्ता वस्तुबाट अमूल्य मानव जीवनलाई टाढा राखौँ भन्ने सङ्कल्प गर्न जरुरी छ। यस्तै विकार जन्य वस्तुको सेवनले नकारात्मक सोचको विकास हुनुका कारण आज हाम्रो समाजमा हत्या, हिंसा, बलात्कार, चोरी, डकैती जस्ता अपराध बढ्दै गएकोले समयमै सोच बदल्न सकिएन भने समाज विखण्डन हुन सक्ने कुरामा सचेत हुन पर्दछ। विश्वमा शान्ति, सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न परिवर्तन आफैबाट सुरु गर्नुपर्ने पवित्र भावनाले ब्रह्मकुमारी संस्थाले तपसिलको कार्यक्रम गर्ने जानकारी गराउने उद्देश्यले आजको पत्रकार भेटघाट गरिएको हो। महाशिवरात्रि महोत्सव एवं शान्ति सद्भावना समारोह 2080 साल 11 महिना 26 गते, स्थान पुरानो भ्याली टप बोर्डिङ स्कुल, घोराई 15, दाङ। 2080 साल 11/23 बिहान 8 बजे ब्रह्मकुमारी घोराई सेवा केन्द्र कार्यक्रम पत्रकार भेटघाट। 11/24 गते बिहान 8 बजे ब्रह्मकुमारी घोराई सेवा केन्द्र रक्त सञ्चार केन्द्रको प्राविधिक सहयोगमा रक्तदान, रक्तदाताहरू ब्रह्मकुमारी संस्था, नेपाल प्रहरी, the lotus training centre लगायत अन्य सङ्घ संस्थाहरू। 11/25 गते बिहान 5 देखि 7 बजे ब्रह्मकुमारी घोराई सेवा केन्द्रमा सकारात्मक सोचका लागि राजयोग अभ्यास। 25 गते बिहान 7 देखि 9 बजे ब्रह्मकुमारी घोराई सेवा केन्द्रमा शिव ध्वजारोहण एवं संस्कार परिवर्तनमा आध्यात्मिकता। 26 गते बिहान 10 बजे बीपी चोकदेखि नगर परिक्रमा, शान्ति सद्भाव पदयात्रा, झाँकी र्याली, शान्ति सद्भाव एकता दुर्व्यसन विरुद्धका प्लेकार्डहरूसहित विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू। त्यसैगरी पुरानो भ्याली टप बोर्डिङ स्कुलको प्राङ्गणमा महाशिवरात्रि एवं शान्ति सद्भावना समारोह, लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतनामूलक नाटक, विभिन्न कला संस्कृति झल्किने दृश्य एवं नृत्य एवं प्रस्तुति, ब्रह्मकुमारी तथा अन्य संस्थाहरू यसमा सहभागी चाहिँ रहनेछन्। संस्थाका दाङ जिल्ला स्थित अन्य सेवा केन्द्रहरूमा शिव ध्वजारोहण तथा आध्यात्मिक प्रवचन कार्यक्रम, आध्यात्मिक चेतनामूलक चित्र प्रदर्शनी, पम्पलेटिङ, विकार रहित सुसभ्य संस्कार चरित्र निर्माण तथा चाडपर्व मनाउन अभिप्रेरित गर्ने। शान्ति सद्भावना शोभायात्रा, शान्ति पदयात्राको रुट बीपी चोकदेखि सुरु भएर शहीद गेट, उत्तर नेपाल बैंक रोड हुँदै दामोदर चोक, दक्षिण न्यू रोडबाट तुलसीपुर चोक, तुलसीपुर चोक दक्षिण विद्युत कार्यालय हुँदै जिल्ला प्रहरी कार्यालयको पूर्वतर्फ, घोराई उपमहानगरपालिका कार्यालयदेखि उत्तर जिल्ला अदालतबाट पूर्व हुँदै दोस्रो घुम्तीबाट T3 party प्यालेसको उत्तर मुख्य बाटो the lotus ट्रेडिङको पूर्व कच्ची बाटो पुरानो भ्याली टप बोर्डिङ स्कुलको प्राङ्गणमा मञ्चको विशेष समारोहमा परिणत हुने। सो समारोह सम्पन्न गर्नका लागि विभिन्न उपसमितिहरू गठन गरिएको छ। मूल समारोह समिति संयोजक राजयोगिनी गीता दिदी क्षेत्रीय प्रमुख ब्रह्मकुमारी राप्ती क्षेत्र 17 सदस्यीय, सूचना सञ्चार उपसमिति संयोजक ब्रह्मकुमार माधव तिमल्सिना 6 सदस्यीय, आर्थिक व्यवस्थापन उपसमिति संयोजक खिम कुमारी श्रेष्ठ 3 सदस्यीय, टेन्ट साउन्ड व्यवस्थापन उपसमिति संयोजक जोगबहादुर खड्का 3 सदस्यीय, मञ्च व्यवस्थापन स्वयंसेवक उपसमिति संयोजक द्रौपदा नेउपाने 3 सदस्यीय, शान्ति सद्भाव र्याली पदयात्रा उपसमिति संयोजक ब्रह्मकुमारी अञ्जना खड्का सञ्चालिका 3 सदस्यीय, रक्तदान व्यवस्थापन समिति संयोजक ब्रह्मकुमार शिवलाल महतारा सचिव ब्रह्मकुमारी राप्ती क्षेत्र 3 सदस्यीय। राजयोग एक मनोविज्ञान हो। राजयोग परिवार र समाजसँग रहेर दिनचर्यामा कुनै प्रतिकूल प्रभाव नदिई गर्न सकिन्छ। दूषित वातावरणमा सन्तुलित जीवन जिउने कला सिकाउँछ। राजयोगको निरन्तर अभ्यासले अन्तरात्मामा गुप्त र सुसुप्त शक्तिहरू जागृत हुन थाल्छन्। राजयोग आन्तरिक जगतको यात्रा हो, आफैलाई चिन्न वा केवल पुनः पहिचान गर्नका लागि। राजयोग यस्तो योग हो जुनसँग कुनै धार्मिक प्रक्रिया वा मन्त्र आदि छैन। यो अभ्यास सरल र सजिलो छ। यो प्राचीन राजयोग अभ्यासले प्राकृतिक शक्तिहरूलाई सुसज्जित बनाउँछ, हाम्रो दिमागलाई आफ्नो मित्र बनाउँछ। यसले सबकन्सियस माइन्डलाई शक्तिशाली बनाउँछ, तनाव व्यवस्थापन गर्छ र स्वस्थ राख्छ। यसले क्रोध व्यवस्थापन हुन्छ, यसबाट जीवनमा आशावादी बन्न सिकाउँछ, सम्बन्धमा समधुरता ल्याउँछ, कर्ममा कुशलता, व्यवहारमा शालीनता प्रदान गर्छ। यसले सम्पूर्ण विश्वलाई एक परिवारका रूपमा हेर्न सक्ने विशाल मन मस्तिष्कको विकास हुन्छ भन्ने विश्वास लिएको छ। अन्तमा उपरोक्त समारोहलाई भव्यताका साथ सम्पन्न गर्न यहाँहरू सबैको सहयोगको अपेक्षा गरिएको छ। ओम शान्ति। नमस्कार। राजयोगिनी ब्रह्मकुमारी गीता दिदी, ब्रह्मकुमारी राप्ती क्षेत्र। यसको साथसाथै हाम्रो दोस्रो कार्यक्रम यसैसँग यो प्रेस मिटमा चाहिँ समावेश गरिएको, विज्ञप्तिमा समावेश गरिएको छैन। अन्तर्राष्ट्रिय मोटिभेसनल ट्रेनर, अन्तर्राष्ट्रिय विभिन्न इन्डोनेसिया र मलेसियामा 2006मा चाहिँ speaker and international convention 2006 Malaysia, in recorded as sir crown ambassador 2010 इन्डोनेसियाबाट सम्मानित भइसक्नुभएका आदरणीय व्यक्तित्व जो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ राजु घलेज्यू, जसको कार्यक्रम हामीले 6 वर्ष अगाडि पहिले यहाँ दाङमा नै गरेका थियौँ। आज 6 वर्ष पछाडि उहाँलाई हामीले दाङमा निम्त्याएका छौँ र यसमा विशेष गरी ज्योतिपुञ्ज विद्यालयले आफ्ना अभिभावकहरूका लागि करिब करिब 1200 अभिभावकहरूका लागि गुड प्यारेन्टिङ अथवा संस्कार राम्रो कसरी बनाउने भन्ने सम्बन्धमा एउटा कार्यक्रम पनि आयोजना गर्दैछ उहाँहरू मार्फत। र हामीले 1 देखि 3 गतेसम्म हुने जुन 3 दिनको कार्यक्रम हो त्यो मध्येमा ज्योतिपुञ्जको चाहिँ 3 गते, 1 र 2 गते ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले र 3 गतेको अझ बचेको समय पनि हामीले नै उहाँलाई चाहिँ प्रयोग गर्नेछौँ अथवा उहाँको प्रशिक्षण रहनेछ। यसमा विशेष गरिकन निजी क्षेत्रलाई अनि त्यसै गरिकन सरकारी कार्यालयहरूलाई अनि महिलासँग सम्बन्धित चाहिँ अर्गनाइजेसनहरू, सङ्गठनहरू जे जति छन् उहाँलाई महिला सशक्तिकरणको पाटोमा र विशेष गरी दुर्व्यसन विरुद्धको अभियानमा युवाहरूका लागि पनि विविध कार्यक्रमहरू सञ्चालन गरी मनाइनेछ। र त्यही कार्यक्रममा आदरणीय पत्रकारज्यूहरू, अध्यक्षज्यू लगायत पत्रकार महासङ्घ दाङ शाखाका चाहिँ पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ र त्यही बिचमा हामीले पनि राजु घलेज्यूको कार्यक्रमलाई पत्रकार महासङ्घले संयोजन गर्ने गरिकन केही कार्यक्रमको आयोजना गर्न सकिन्छ भने त्यो विषयमा पनि हामीले छलफल गर्न चाहिँ आवश्यक रहेको भए हामी त्यसमा पनि प्रवेश गर्नेछौँ। र थप राजु घलेज्यूको थप कार्यक्रमको विषय अलिक विस्तृत रूपमा आइसकेपछि यहाँहरूको बिचमा हामी जानकारी गराउने बेहोरा निवेदन गर्न चाहन्छौँ। र अहिलेलाई संक्षिप्त रूपमा हामीले आजको यहाँहरूसँगको भेटघाटको कार्यक्रमलाई यहाँ नै यहाँहरूको बिचमा चाहिँ सेयर गऱ्यौँ र बाँकी यहाँहरूलाई म खुला चाहिँ फ्लोर गर्न चाहन्छु र यहाँहरूका कुराहरू राख्नका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद अनि नमस्कार। ओम शान्ति।